नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा लाहुरतिर लिएर आएको छु। यो कथा मैले एक पैसा कथा संग्रहबाट कथाकार कुलचन्द्र कोइरालाज्यूले लेख्नु भएको कथा वाचन गर्न लागिरहेको छु। कथा लाहुरतिर। धने एक गरिबको छोरा हो। उसमा पनि जातको कामी हुँदा अछुत भनेर सबैले छिछि र दूरदूर गर्थे। आजसम्म बाबुकै टाउकामा गिर खेल्न पाएकोले ऊ निकै उदण्ड स्वभावको थियो र अछुत र गरिबले समाजमा कसरी रहनुपर्छ यो कुरा उसलाई उति थाहा थिएन। उसको बाबु आजित भएर सधैँ भूतभूताउँथ्यो। पख धने, मेरो टाउकामा चकचकी गर्न पाएर तँलाई मात लागेको छ। म बुढो मरेपछि थाहा होला नानीको पाइन। अकासेका ठालु खयरका अगुल्टा जस्ता बिष्ट रिझाएर जिउ फाल्नु पर्दा थाहा होला। अलिकति तलमाथि पर्दा पानी पेटमा कुल्चन आइपुग्छन् काँटी ठोकेका जुत्ताले। बुढो बाबुले गाली गर्दा धनेलाई केही असर पर्दैन। कहिलेकाहीँ ऊ ठस्केर जवाफ दिन्थ्यो, भोबो नकराउ, एउटा ज्यान मोजले पालिन्छ, मिठाई खाएर राम्रै लाएर। उसको रुखो र तीखो स्वभावले वरपर गाउँघरका सबै चिडिएका थिए। बुढो बाबुका गुणले मात्र धने बाँचेको, नत्र कतिजनाका जुत्ताले धनेको पूजा भइसक्थ्यो। धनीकी आमा पहिले नै मरिसकेकी हुँदा घरमा दैलो अगेनो पोत्नेसम्म कोही थिएन। यसकारण धनेको बाबु सहबिरे धेरै दिनदेखि बुहारी ल्याउने फिराकमा थियो। आरनमा कुनै विष्टहरू आएको बेलामा ऊ दिक्क मानेर छोराको कुरा गर्थ्यो। यो बौलाहाले गरेर खाने त हो कि होइन, एउटी कमिनी झोन्याइदिन पाए त लाग्थ्यो कि भनेको। आफूले विष्टको काम गरौं कि घरको, एउटी केटी ल्याउन पाए चाहिने जोहो पानी सामल गर्ने थिए। जहाँ पुग मै बुढो घरसम्म रुगिदिए पनि त हुन्थ्यो। कुखुराको बिउ नै मासिदियो चिल्ले। लौ साहेब, यसपालि एउटी कमिनी पाइयो भने धान दाम त दिनु पर्ला कि? उसकी स्वास्नी ल्याउँदा लागेको ऋण त तिर्ला त, ब्याज मराउनेमा बेसरी जोताउनु होला, यतिसम्म त गर्ला है। सहबिरेको कुरामा सही थापेको बेलामा कयन विष्टहरूले बिहालाई जो चाहिने मद्दत पनि दिने भएका थिए। सहबिरेको अन्तिम घेटघेटो पनि यति मात्रै थियो। ऊ सोच्दथ्यो, एउटा भएको छोरो खर्जम गरिदिन पाए सुखसँग सास जाला भनेर। बिहा गर्दा बढी खर्च लाग्छ, जारी नै गरे त भइजान्छ नि। कुन दिन आउँछ जारी खत उठाउन, उसै बेला 10-15 रुपैयाँको बुढो गोरु वा बुढी बाख्री जिम्मा लगाइदिउँला भनेर हितैषीले अर्थ दिए, तर उनले मानेनन्। कामीको बिहे 18 खाँचो भन्ने त उखानै छ। एक मोरी मकै, 10 पाती चामल, 10 रुपियाँ छाङ्रा, 2 पुङ रक्सी, कुखुराको भाले, सुँगुरको साप्रो त केटीको बाबुलाई नै दिनु पर्थ्यो। भोज फतेरको खर्च, लुगाफाटो, गरगहना भिन्नै चाहियो। 15 रुपैयाँले सबै थोक छिनी नै जारी गर्न छाडेर सहबिरे उत्ताउलिएको थियो बिहे गर्न। छोरालाई बाँधा नतुल्या, बुहारी चाहिएको हो तँलाई, आउने बित्तिकै घर सम्हाल्ने खोजेर जारी गर कि राँडी नै खोजेर ल्या भनेर कतिले सम्झाए, तर उसको चित्त यस्ता कुराले बुझ्दैन थियो। कुप्रिएको गर्दन तानेर हौसिएको सहबिरे गर्जेर भन्थ्यो, के भन्या साहेब, जुठेको छोरो पो त, अर्काको जुठो ल्याएर कसरी चलाउनु कुमारी केटोलाई? के आजै कामीका सन्तान मरिसकेर? भकपकाउँदै ऊ कुर्लन्थ्यो। केटो नराम्रो छ भन्नु पर्या छैन, एक हलको मेलो पाखो चोखै राखिदिया छु। 30 घर विष्ट छन्, 3-4 मोरी त बाली मात्रै उठ्छ वर्षको। घरमा बाख्रा पाटो पनि बाँधिदिया छु, सुँगुरको माउ पनि जोडिदिया छु। योभन्दा बढ्ता कुन चाहिँ डाङ्ग्राको के नाप्या छ र? एउटा टुहुरो छोरो घरबाटै अन्माएर लान्छु साहेब। सहबिरे यो ताउमा आएको बेला आँखामा पानी भरिन्थ्यो। खोपिल्टा परेका गाला, थोते मुखभित्र पसेका सेता घोप्टो जुङ्गाको अन्तरबाट पिच्च सुर्तीको रस थोक्दै आफ्नो पुर्ख्यौली शानमा अरिनी भएको सहबिरे गर्जेको सुन्दा उमेरमा कति जोसिलो थियो भन्ने कुरा अटकल गर्न सकिन्थ्यो। धेरै दिनको दौडधुपपछि सहबिरेले आफ्नो इच्छा पूरा गर्ने मौका पायो। केटी खोजेर ठिक गरेकोले 10 जनासँग बिन्ती भाव गरी घरबारी र छोरो समेत धितो राखेर विवाहको सरजाम जोड्यो। बुहारीलाई एउटा भए पनि गहुनकै फरिया, ढाकाको खास्टो, टोप्रेलको चोलो र चुन्रेको पटुका। छोरालाई नैनसुतको दौरा सुरुवाल किन्यो। वरपरका छिमेकीहरू दङ्ग भएर भन्दथे, च्याउ बुढोले त निकै पो जमायो बिहालाई। बुढा पाका चाहिँ भन्दथे, सिरीखुरीले नपुगेर छोरो समेत बाधा राखेर के नपाउनु थियो त। 4 बिसे 8 रुपैयाँ पुर्याइहाल्यो रे सानो खत्रीको, अब कहिले उक्सन्छ र। ठेकी कोसेली रसोत छ्याङ्गा सबै छोरीको बाबुलाई बुझाइसकेपछि विवाहको दिन पनि आइपुग्यो।
यति गरेपछि डोलामै बेहुलो लैजान्छु भन्ने उनको इच्छा थियो र पुर्याए पनि। जन्त जाँदा सहबिरेको भुइँमा खुट्टा थिएन। घुँडा टालेको कालो जिनको सुरुवाल, माउले काटेर धुलो पारेको 30 ठाउँ टालेको लिलामी कोट लाएको सहबिरे बर्काको फेटा बाँधेर डोलीको पछि पछि हिँड्थ्यो र गर्वसाथ आफ्ना लुगाको कहानी अरूलाई सुनाउँथ्यो। बुझिस साइला, यो मेरो सुरुवाल क्या, डाँडाघरे साइलालाई खुकुरी कोसीले ल्याएर फुत्काएको। यो दिँदा उनले माया मार्न नसकेर भनेका थिए, तिमी आफै लाऊ है बुढा साउ, भर्खर घुँडा मात्रै गएको छ, मैले त नान्दल मलेसियामा हवलदारी खाँदा हालेको, अहिले 11 वर्ष मात्रै भयो। तिमी कमाएको कामीले कोसीले पनि दिएकोले पो त पायो। यो कोट नि बुझिस, लाउरे कान्छाले दिएको, मितेरी साइनो छ नि, यस्ता दानी बिष्ट अब कहाँ पाउनु। कुराको ताउमा आएको सहबिरे बीचबीचमा टक्क उभिएर फुल्थ्यो अनि लौरो घुमाएर अघि बढ्दथ्यो। 20 वर्षे छोरालाई 10 वर्षे केटी बिहा गर्दा छेत्री बाहुनभन्दा म के कम भन्ने घमण्ड सहबिरेलाई थियो। बिहा सकेर दुलही भित्राइसकेपछि चुल्ठो जोड्ने कुराले उसलाई धनेकी आमाको याद आयो। धेरै वर्ष भएको बिर्सिसकेको थियो र झन् यो बिहाको लठारोले सोच्न सम्झने फुर्सद नै कहाँ। आजको दिन ऊ भए कि भए। एकाएक सहबिरेका आँखाबाट दुई थोप्पा आँसु चुहे। लामो सुस्केर हाल्दै भन्यो, कठैभरि धनीकी आमालाई दैवले नचुडेको भए आज ऊ कति खुसी हुन्थे। बिहे सकियो, निम्तालो पाहुना पनि बिदा भए। 3 दिनपछि बुहारी पनि माइत गइहाली। सबैतिरबाट फुर्सद पाएर सहबिरेले सन्तोषको सास फेर्यो। धनीलाई बिहाको साउले पर्सिपल्टो निम्तो गरिहाले। एक दिनको रिमझिमीमा उसको घर जेठा बन्धक थियो, आफू चाहिँ जिन्दगीभरको हली। बिहेका लुगा नफुकाल्दै ऊ जोताइमा पर्यो। बिहानै उठेर साउका घरमा गयो। केही काम भए गरिदियो, गोरु खस्यायो र भात खायो। दिनभरि जोत्यो, खन्यो र बेलुका पनि उही काम, अनि भात पनि उही खायो। बेलुका मादल बजेको ठाउँतिर गयो, नाच्यो गायो, कहीँ 4 पहर रात काट्यो। उज्यालो भएपछि उही काम। कहिलेकाहीँ घर जाँदा बाबुले घर नआउने भनेर गाली गर्दै भन्थ्यो, तेरो घर मैले कति दिन रोगिदिनु, बुढोले के खायो के गर्यो पत्तो छैन। बेलुकाको सामल लिएर घर आए, दुई गाँस तातो मैले पनि पाउने थिएँ नि। बिहानभरि बिष्टको बैरो चल्छ, आरनको काम, दाउरा पानी जोड्नु, सामलको गेडो छैन। खोजीमेली ल्याएको पनि कुन बेला तुल्याएर खानु, छोरो पाएँ भनेर के नाक फुलाउनु मैले, मर्ने बेलामा एक घुट्की पानी पनि नदिने भयो यो बरालाले। ल्याउ न तिम्री बुहारी, टुप्पी बकाइदिइहाल्यौ मेरो, धनी फन्केर उत्तर दिन्थ्यो। छोराको यो चाल बुहारी घरमा ल्याएको छैन। बुढाको घाँस बाँसको ठेगान नभएकोले गल्दै गयो। खानुपिनु तेरै बाइस, कामको भने भारी, अनि कति दिन कुशल रहनु बुढेसकालमा। सहबिरे खा खा खे खे गर्दा गर्दै थला पर्यो। पानी खान दिने मान्छेसम्म घरमा नहुँदा 3-4 पटक समाचार गएपछि बल्ल तल्ल बुहारी आई। सहबिरेको भने मानो टुट्ने बेला भइसकेको थियो। थाङ्नेको ज्वराले गलेर हातमा छाला टाँसियो, कफ धम्की पनि, कताको औषधि कताको पथ्य। बाबु बिरामी छन् भनेर गिरहत कहाँबाट मागेर ल्याएको चामलको जाउलो पकाएर 1-2 छाक धनेले खुवायो। ठुले मुखियाले सिकाएको जराको ओखती बयर बिही ऐसुलेका जरा कुटेर पनि खुवायो, तर सहबिरे 20को 19 पनि भएन। मिजारे झाँक्रीले जोखाना हेरेर यो मनुवाको ठूलो खड्को छ, सिकारीको दोष पनि देखिन्छ, देवीको भाकल पनि रहेछ। फेरि बिहा भागमा चित्त नबुझेर घरका थानी पनि रिसाएछन् भन्यो। राम्रा उपर उपकार ल्याऊ नत्र बित्यास पर्ला भनेकोले झाँक्रीले भनेअनुसार धनीले सिकारीलाई बास्ने भाले पानी पार्यो। देवीलाई परेवा भाकेर बाँधो उठायो। कालो पोहरा पोथी, कालै अक्षता, कालो कपडा, कालै धूप बत्ती गरेर रातभरि सुन झाँक्री बोलाएर मिझारेको खड्को पनि काट्यो। जसमाने दमाईले बैदाङ्ग हेरेर दोख भएछ भनेकोले राति गेडीको लहरा कुटेर 2 माना जति झोल पनि पियायो। घरका थानीलाई पुकारापात पनि गर्यो, तर सहबिरेको व्यथा कम भएन। सहबिरेलाई रोक्न वरपरका छिमेकीहरू बेलुका जम्मा हुन्थे। धुनी जोतेर घेरा लागेका बन्धुवर्गले कंकटको सर्को तान्दै दियालो बालेर बुढाको मुखतिर हेर्थे र निराश हुँदै ओठ लेब्राएर भन्थे, अह, बुढाले निको छाँट झिकेनन्, कति उपार लाउँदा पनि पत्तो लागेन, मानव टुङ्गिएछ क्यार। केही भन्थे, के लाग्छ दिन आएपछि। बिचरो धनीले अघिपछि बराल सिंह भए पनि अन्त्य परेको बेला बाबुलाई गर्न बाँकी राखेन। घरमा भएका कुखुरा सबै सक्यो, खड्को पनि काट्यो, जाने जति र बताए जति जरामुरा ओखती मुलो पनि गर्न बाँकी राखेन। अस्ति मिजरेले देउता बोलाउँदा दियामा ठ्याम्मा मोहर हालेको थियो, 5 मोहर सुका त खर्च भइसक्यो भन्छ। कति गरोस् बिचरो, गरिबको हुन्छ रै के पो।
छिमेकीहरूको सहानुभूतिले धनीलाई छोराको कर्तव्य पूरा गरेको छु भन्ने लाग्यो। अब सहवीरेको अन्तिम घडी गनेर बस्न बाहेक उपाय केही बाँकी थिएन। सहवीरे हाँ हाँ गरेर कहिलेकाहीँ होस पाएको बेला पिलिक्क छोरापट्टि हेरेर लटपटिएको बोलीमा अराउँथ्यो, सिकाउँथ्यो। आफ्नो 75 वर्षको उमेरमा संसारका सुख दुःख हन्डर ठोकर खाएर जानेका सिकेका कुराको अनुभव धप छोरालाई बोकाएर मर्न चाहन्थ्यो। आफ्नो अनुभवले धनीलाई ठेस नलागोस् भन्ने बुढाको इच्छा हो, तर अफसोस यो संसारमा कसले पुर्याउन पुग्न सकेको कुरा हो र। ऋण धनको लेखाजोखा बतायो। खुकुरी, ताप्के, फाली करुवा कस कसको ल्याएको छ, कुन कुन विष्ट कस्ता छन्, कसरी व्यवहार गर्नुपर्छ, सबै उसले छोरालाई अराई सिकाई गर्यो। आखिर एक दिन सहवीरे दुनियाँको नाता तोडेर विदा भयो। एउटी ओरेन्ठ्यौली स्त्रीका साथ दासत्वको गरिबी गृहस्थी चलाउने भार धनेको टाउकोमा बज्रियो। माग जाग ऋण कर्जा गरेर कुखुरा र बाख्राको पाठी बेचेर धनेले बाबुको क्रिया गर्यो। 10 दिनको काम सकेर घरमा पस्दा एउटा चोइटो रसाएको कराई, खुँडे, मिर्जापुरी थाल, बुचे घैँटो, बाबुले ओट्ने गरेको थोत्रो बर्को र आरानको सरजाम हालेको छालाको खस्रो बाबुको शेषपछि धनेको हातमा पर्यो। सहवीरीले आफ्नो जीवनको लामो अध्यायमा धनेलाई हुर्काएर सामर्थ्यवान बनायो, विवाह गरिदियो र मरेपछि पनि भात पानी खाने भाँडाले खाँचै पारेन भने उसले कति गरोस्। छिमेकीको दाँजोमा धने अब पनि त केही कुरामा कम थिएन। कराते डाँडामा घरको दुई पाखे 4-7 को छाप्रो धनेको घर छ। वरिपरिबाट हेर्दा हुचेल बसे जस्तो देखिन्छ। एकापट्टि आधा गाह्रो लाएर बाँकी स्याउलाले बारेको, आधा घरमा टाँट पनि छापेको छ। अगाडि पछाडि घोचाले बारेको छ। यसैभित्र एक छेउमा अगेनो, त्यसैमा जोडिएको ओछ्यान, दैलानिर बिँडीमाथि राखेको बुच्चे गाग्रो, अर्को कुनामा कुखुरा छोप्ने थुन्से, अगेनैमा चम्चा लगाएको चुलो र त्यसैमाथि फुटेको कराई खोप्टिएको छ। माथिल्लो कुनामा पठेक्री बाँध्ने गरेको किला रित्तै छ। टाँटमा बनिबितो गरेको राख्ने बुचे गाग्रो र विष्टहरूको अर्जाप्न टाल्न ल्याएका थोत्रा भाँडा, आडनको सरजाम राख्ने गरेको खोस्त्रनेले गर्दा धनेको घरमा खुट्टो हाल्ने ठाउँ थिएन। बाबु नभएकोले धने आजकल निकै नियास्रिएको छ। सहबिरे छौन्जेल छिमेकको बुढो हुँदा वरपर तल्लो माथिल्लो घरका मानिसहरू बिहान बेलुका बटुलिन्थे। मागेर ल्याएको काँचो पात सुर्ती माडेर भगटेको खुँदोमा कि फर्सीको झोलमा मिचेर भने पनि सहबिरे भुसा बनाइराख्दथ्यो। अगेनाका वरपर बसेर तमाखुको तलतल मेट्ने दुई चारजना भइ नै रहन्थे। आजकल ऊ मरेपछि गाउँको बुढोपाको फुलचनेका घरतिर सरेकोले दिक्क लागेको बेला धनी पनि उतै जान्थ्यो। साँझ बिहानको दुःख र सुख बेहोर्नु पर्दा बाबुले म मरेपछि थाहा पाउलास् भनेको धनीलाई खुट्को छ। खोजी मेलीले बनिबुतो गर, सबै आफ्नै थाप्लोमा, एक छाक नुनसम्म पनि नमागी थरै छैन। तुल्याएको बनाएको भरमा स्वास्नी पाल्नै पर्यो। एक छाक पनि बनी मिलेन भने घाँस जोड्दैन। हात मुख जोड्नलाई धनेको निम्ति सधैँ धौधौ परेको छ। दिन बित्दै गए। सधैँको परिश्रम, सधैँको थकाई, सधैँ भोको नाङ्गो। धने सन्तोला मास तोरीको भारी खेपेर नुने रास र फलामे रास गरेर 2-4 रुपैयाँ कमाउँथ्यो। तर त्यो पनि रास दिने साउलाई 4 को 5 ब्याज दिनै पर्यो। खेलो फड्कोमा लगेको रुपैयाँ पटकै पछि हप्तै पछि ब्याज तिरेर बाँचेको 2-4 मोहरले स्वास्नीलाई फरियासम्म पुगे खुब भयो। आफू त सधैँ नाङ्गै। बर्को फाट्न थालेको 5 वर्ष पुग्दा पनि अर्को किन्न सक्ने दिन धनेको आएनन्। सामल पोको पार्न नहुने भएपछि दोबर खेलो फड्को गरेर साउको नुन तेल खेपेर बर्को जडौरी माग्ने र पटुका किन्ने दुःख पनि उसले खेप्यो। आज जस्तै भोलि, भोलि जस्तै पर्सि, यो वर्ष जस्तै अर्को वर्ष आए गए। सुख गर्ने आशा र खान लाउने तिर्सना गर्दा गर्दै 5-10 वर्ष गुज्रिए। घडीको सुई घुमे जस्तै दिन रात घुमे, दुःख मात्रै घुम्यो, नयाँ कुरो केही भएन। मिठो खान खोज्नु त सबैले सबै दिन चाहिने कुरा भयो, तर राम्रो लगाउने चाख उमेरमा त हो नि। छरी छाँट परेर नहिँडेको उमेरमा नगरेको कहिले गर्नु भन्ने सम्झँदा सम्झँदै धनेले दिन फ्याँक्यो। धोको पुर्याउने दिन आएन। छर छिमेकी इष्ट कुटुम्ब उस्तै भएकोले धनीले खेप्न सक्यो। अझ ऊ अरूभन्दा कामको सिपालु र फुर्तिलो पनि भएकोले विष्टहरूको स्याबासी नै पाउँथ्यो। धनीले यो छोटो अवधिमै घमण्ड र उदण्डताले निकै गोता खायो। कसै कसैले जदौ साहेब भनेर अछुतोले गर्नुपर्ने ढोक गरेन भनेर 2-4 जुत्ता लगाए पनि, ढल्के टोपी र रातो टिको लगायो भनेर चढेको पनि भने। अब ऊ सबै गाली गलौज सहेर हाँस्ने अरू गरिब जस्तै भइसकेको छ। भित्र ग्लानी र दुःख भए पनि बाहिर प्रकट नगर्ने बानी बसिसकेको छ। संसारमा ऐश्वर्यशालीको घमण्ड त फल्न फुल्न पाउँदैन भने एक नादान गरिबको बाँचोस् पनि कसरी?
क्रमिक परिवर्तनले गर्दा यो वर्ष धनेको बाबु हुने पालो आयो। उसकी स्वास्नीलाई सुत्केरी हुने व्यथा लागेको दिन घरमा चामलको दानो थिएन। स्वास्नी अररिएकीले धने पानी लिन गएको थियो। फर्केर आउँदा गाग्रो फुट्यो भनेर उसको मनमा अपशकुनको चिसो पस्यो। घर आउँदा स्वास्नी सिकिस्त रहेछ। जान्ने सुन्ने टुनामुना गर्ने मान्छे ल्याएर उपकार लाउँदै दिन बित्यो। धनेले भोक प्यासको पत्तो नै पाएन। 2 दिनको कठिन परिश्रमपछि बल्ल तल्ल बालक त जन्म्यो, तर भोक प्यास र पीडाले आमा चाहिँ मर्नु न बाँच्नु भई। ठूलो कालबाट बाँचेकी स्वास्नीको मुख हेरेर नाङ्ला जत्रो छाती भयो। झन् छोरो जन्मेकोले त तोरिया जत्रो नाक। तर यो बेला एक मुठी जुवानो उमालेर खान दिने हुती छैन। अन्नको दानु र घिउ तेलको थोपो छैन भन्ने कुराले लामो सास छाडेर धनेले हाँसो पुछ्यो। पल्ला घरे बुढियालाई बोलाएर सुत्केरी स्याहार्न लगायो। बालकको स्याहार सुसारपछि उसले सुत्केरीलाई खुवाउने चिजबिज मागी। धने मलिन मुख लाएर भन्यो, आमै, हिजोदेखि अन्नको दानु घरमा छैन, खोजी ल्याउँ भनेको फुर्सद नै भएन। धनेको मुर्ख्याई र बेहोसीमा गाली गर्दै बुढियाले भने, स्वाठे मोरा मोरी हो, कस्तो केही नहुनु, छोराछोरी पाउने छु भनेर कस्तो नसम्झेको, भने बेला कसले देला भनेर। मान्छेका 2 वर्ष अगाडिदेखि नै जो हुन्छ, घिउ तेल मसला ओखती जम्मा गरिराख्छन्, तिमीहरूको छैन। मुङ्सिरमा बाली उठेको हुँदो हो, एक ख्याम्टी टालेर राखी साट्नु पर्दैन। छौन्जेल होस नपाएर चिरिए। अहिले यो आपत मध्यरातमा के गर्ने? धनेले वाल्ल परेर हेऱ्यो। जगेडा सोच नराखेकोमा पछुतो त लाग्यो नै, तर के गर्ने? यो बिचली देखेर बुढियालाई रिस पनि उठ्यो, दया पनि पलायो। अनि झन् ऊ सुत्केरीपट्टि हेरेर भुटभुटाउन लागि। उरेन ठेउला केटाकेटीको घरबार, जे भेटे पनि खानु मात्रै। धनीले त अल्लारे केटा जानेनन् रे, तँ त नानीकै आमा भइसकेस्। कुना पसेकी बेला असर्दो पर्दा के गरौँला भन्ने कस्तो नसम्झिनु। लोग्ने मान्छेले त यो कष्ट के सम्झनु, तर घर गर्ने स्वास्नीले जान्नुपर्छ, चेत्नुपर्छ। के हिजोको आजै कुना पसेकी होस् र? असीम वेदनाले दुखित भएको बेलामा यस्तो चेतावनीले झन् नुनचुकको काम गर्यो। डबडबाउँदा आँखा पारेर उरुन लागि। नियाउरो मुख लाएर धने उठ्यो। यो कुरा उसको जिन्दगीमा नबिर्सिने चोट थियो। रन्थनिँदै कञ्चत समातेर ऊ गाउँतिर लाग्यो। सुत्केरीको आँसुले बुढियाको मन पगाल्यो। अनि भने, बाबै, तँलाई यो गाली गरेको होइन, यो आपद विपदमा के गर्नु तै भन् त। त्यतिलाई त स्वास्नी घरकी मालिक्नी, कसका लोग्नेले घर हेर्छन् र? इष्टमित्र राख्नुपर्छ, फाँको चुभुरको साँच्नुपर्छ मौकामा। यति भनेर उठी र आफ्नो घरतिर लागि। केही बेरपछि अलिकति कनिका, ज्वानो र लसुनको पोटी एउटा बुचे ठेकी हातमा लिएर फर्की। बुढियाको सञ्चिताले अलिकति कनिकाको भात र ज्वानोको झोल छोरीकी आमालाई नसिब भयो। बुढियाले खुवाई पियाई सकेपछि अलिकति तेल झिकेर सुत्केरीको हात घोडामा लगाइदिए। अलिकति बालकलाई खसिदिए। नजिकको अगेनामा हात तताउँदै बालक सेक्दै बालक हेरचाह गर्ने उपदेश बुढियाले सिकाई सुनाई। बुढियालाई धनेको याद आयो र दुःख मान्दै भनी, बिचरो धने, यो मध्यरातमा कता भौतारिँदैछ, यो बेला को बिउजे होलान् र भनेको बेला नहुनेलाई कसले के दिने? एक पाथीसम्म धान घिउ तेल गरेर एक माना अथवा आधै माना भए पनि पाए त उत्रने थिएस, कहाँ पाउनु र? अब त बाबै समय सकिए। मैले रिठीकी आमालाई पाउँदा घिउ तेल गरी 15 मुठी न्वारान अगाडि नै खुवाएँ। एक पाथी चामल 3वटा पोहोरा पोती खाएपछि त न्वारानकै भोलिपल्ट त्यो ठूलो गाग्रो माथि धान हाल्ने गरेको छँदैछ। त्यसमा सिस्ने खोलाको पानी बोकेथे। 12 दिनदेखि साने मुखियाको मकै गोड्न गए। अघिका मान्छे पनि जाति थिए। किन आइस बाबै, यति चाँडै काम नगर्नु, जिउ बिग्रन्छ भनिन् र बेलुकी घर फर्कदा निम्ठो मानु चामल दिइन्। भुटन पनि धेरै, 3 छाक पुग्ने। दिने मान्छे पनि थिए, खोज्दा पनि पाइन्थ्यो। असर्दो परेको बेला चाहिन्छ भनेर आफू पनि खोजीमेली राख्दथे। लोग्नेको के भर थियो र? छलीका बाबु तिनै त हुन् नि। तिमीहरूका पालामा त के समय आए के? झन् यस्तो बिचाल। कुराको सुरमा आगोमा रन्कँदै बुढिया उक्न थाली र त्यही छेउमा पल्टी। बाहिर निष्पट्ट अँध्यारो छ। त्यसमा पनि हिउँदे रातको ठण्डीले धनीलाई त काँडा उम्रन्छन् भने गरिबको छाप्रोमा के कुरा। तुसारोको आँसु खसालेर निनाउरा ताराहरू पिलपिल गरेर च्याउँथे, कहिले धनीलाई कहिले उसको घरलाई। ठण्डीले कठ्याङ्ग्रिएर हावा पनि लर्खराउँथ्यो। तर धनीलाई मानसिक चिन्ताले र गरिबीको रापले जाडाको परवाह थिएन। आफ्नो अविवेकलाई र गरिबीलाई धिक्कार गर्दै अघि बढ्यो। अभावको जलनले र आफूप्रति दयामाया गर्ने कोही नहुँदा धने संसारदेखि निकै नियाश्रियो। देउता किन ढुङ्गामा बनाएको जस्तो उसलाई लाग्यो। मान्छे जस्तै भए ऊ आज कति रोई रोई पखाल्ने थियो, मनको दर्द पोख्ने थियो। धनीले गाउँका अरू धनीसँग आफ्नो व्यवहार दाँज्यो अनि मनै पग्लेर असाध्यै रोयो, छाती चिरायो। अँध्यारोमा ठेस लागेर अम्लो फुट्यो। एकातिर आँसु र एकातिर रगत जोरेर प्रकृतिको छातीमा समाजको दारुण चित्र उसले उतार्न खोज्यो। रगतको छाप लगाएर गरिबीको कहानी लेख्न खोज्यो, तर यो कसले पढिदिने? वज्र सहने गरिबकै छाती भए तापनि आज भने थ्राइएको बाँध फुटेर आँसुको भेल उर्ल्यो। धने हिक्का लागुन्जेल रोयो। उसको जिन्दगीमा सहनै नसक्ने गरेर आएको यो पहिलो आँसु थियो। त्यो मध्यरातमा गाउँ पुगेर धेरै जसो हुने खाने विष्टहरूको घर घरमा धने घुम्यो, बोलायो, करायो, गुहार माग्यो, तर कसैले उसको मर्म बुझिदिएनन्। कोही बोलेन, कसैले सुनेनन्। उसले जोतेको गिरहतले त सुनेको नसुनै गरे। कसैले राति कराउने बदमास बौला भने। हताश भएर पल्लो फाल धने डाँडा घरे साउको घरतिर लाग्यो। उहाँ पुगेर पनि अब उसको राति बोलाउने साहस भएन। काम हुनुको सट्टा झन बेच्न पर्ला भनेर धने डरायो। घर फर्कोस् भने पनि खुट्टा लागेनन्। धने लामो सुस्केर हालेर थ्याच्च त्यही पिँढीमा बस्यो। उसलाई न निद थियो न भोक प्यास। आँखा अगाडि घरको तस्बिर नाच्न लाग्यो। रातभरि पर्खनु पर्दा झन अनेकन आशंकाले छोप्यो। वरपर जता फर्के पनि उही सुत्केरीको वेदनाले कलेटी परेको मलिन मुख, छरिएको रुखो कपाल र टुलो टुलो हेरेका आँखाले उठी सुख न बसी सुख धनीलाई भयो। यो करुण मूर्ति उसको कलेजासँग यसरी टाँसिएको थियो कि धनीले जिन्दगीभर बिर्सन सक्दैन होला। छटपटी गर्दै रुँदै गर्ने धनेका सुस्केरा नै साथी भए। डाँडाघरे साहु बाजे रुपियाँ र अन्नका त खानी नै हुन्, तर गाउँघरलाई दिनु भनेपछि कान्छा बाबु मरे जत्तिकै मान्दथे। उनको आँगनमा आजसम्म नफाटेका लुगा र मसिनो कपडा परेकै छैन। पैसा पाए भने बेलुकाका सावलसम्म नराखेर बेच्दथे। धान कुटेर कहिल्यै घरमा पकाउन दिँदैनथे। सधैँ मकै र कोदो, त्यो पनि आधा पेट खाएर साहु भएका हुन्। आफै दलिएर गरेको आर्जन सपना जपना पैसा बाहेक कुरै छैन। अड्डा परेको थाहा पाएपछि सकेसम्म कस्ने त साहुको स्वभावै हुन्छ। झन् यी त बित्नै सिपालु। चोट्टे परेपछि मात्रै मानिसहरू यिनी कहाँ पुग्थे, तर फुत्काउनै असम्भव। धने उसको बानी सम्झेर मनमा नै पिरोलिन्थ्यो। 5 घडी रात बाँकीमा साहु बिउजेर गुनगुनाएको सुन्दा धनेको आशा पलायो अनि हिम्मत बाँधेर धनेले बिन्ती लायो, हजुर म बेलुकादेखि नै आएर बसेको छु। जहान सुत्केरी छ, घरमा न घिउ तेलको थोपो छ न अन्नका दानो। अस्तिदेखि व्यथा लागेको होला, बल्ल तल्ल बालक जन्म्यो, अहिलेसम्म सुत्केरीको पेटमा अन्न परेको छैन हजुर, मालिक दया रहोस्। बिहानैको आकस्मिक शब्दले साहुबाजे झस्के। साउनी बजे उज्यालो भएको थाहा पाएर ढोका खोल्न पुगिन्। धनीले लेक्रो तान्दै फेरि कराए, हजुर म त बसिरहेको छु, को हँ, किन रातैमा? साहुबाजेले ओछ्यानबाटै सोधे, म हजुर धने कामी। बजेले एका बिहानै ढोका खोल्दै कामीको नाउँ सुन्न पर्दा न्वारनदेखि साँचिएको रिस एकैचोटि खनियो। उनी झन्केर भुतभुताइन्, ए यो अलक्षिना डाङ्ग्रो बिहानै ढोकाको सामुन्ने मर्न आएको कुलक्षिण लाउन। राम राम, आज दिनभरि के के हुने हो, के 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 सुन्नु देख्नु पर्ने हो यो कुसाइतले। बाजेको दर्शनसम्म नगरी ढोका खोल्न मरे कि कामीको मुख देख्नु पर्यो, खानै पनि नपाइने हो कि राम राम। धनेले गालीका परवाह नै नगरी कहानी दोहोऱ्यायो र बिन्ती गर्यो, मालिक दया रहोस्। साउले झर्कँदै भन्यो, उज्यालो भएपछि मर्न आएको भए पनि त हुन्थ्यो नि, यो रातैमा के के भएको जस्तो, तेरै मात्रै स्वास्नी भ्याउँछन्, कसले दिने एक बिहानै, त्यो पनि आज बारेको बार। हजुर मैले बिराए, दया रहोस्। धनीले बिन्ती गर्यो। गरिबले जानेन, के गरौँ प्रभु, दिउँसो धामी झाँक्री गर्दै ठिक भयो, बल्ल बल्ल कालबाट बाँची, खान दिने सरजम भएन, हेर्न खप्न नसकेर राति नै हिँडेको हजुर। धनीको बिन्ती भावमाथि साउ र साउनीका गाली बर्सी नै रहे। जे जस्तो भने पनि खपेर धनी बसी नै रह्यो। छैन दिन्न भन्दा पनि नमानेर पसारा परेकोले घाम झुल्केपछि दिक्क माने झैँ साउ बाजेले भने, त काम लाग्ने मान्छे त होइनस्, रोइ बसी गरिस्, दिने मन र धन त छैन, तर भइगयो मौका हो, धान धन त्यसै हुने कुरा होइन। फेरि मेरो सम्पत्ति सस्तो पनि छैन बाबै, 2 रुपियाँ पाथीका दरले 5 पाथी धान लैजा, 12 12 12 12 पोलका 2 फाली कोसेली दिएस। असार मुङ्सिर गरेर पाथीका 2वटा काठेका दरले खेताला गुहार दिएस। 10 रुपियाँको 1 रुपियाँ ठेकी नै लाग्यो। मासी आनाका दरले 1 वर्षको ब्याज पहिले नै गाभेर तमसुक गरिदे भइगयो। धनेले रुँदै भन्यो, हजुर त्यसो हो भने त गरिब मरिगयो नि, अलि होलो खुकुलो होस्, गरिब पनि नमरोस्, हजुरको पनि शेष नआओस्। यो मौकाको गुण म बिर्सिने छैन हजुर। साउले झर्केर भन्यो, गुण सुन मलाई चाहिएको छैन, गुण लाउने धन पनि मसँग छैन, लाने भए तमसुक गरिदे लैजा, नलगे त जस्ता हजारौं अड्को परेका मेरा दैलामा आउँछन्, जे कबलेर पनि पाए भने नाची नाची लान्छन्, बुझिस? आनामासी बढ्ता हुन्छ भने 1 रुपैयाँको 1 पाथीका दरले अन्न ब्याज then त, भइगयो तेरै खुसी।
निरुत्तर भएर धनीले सोच्यो, ज्यानभन्दा ठूलो धन होइन। घरमा त्यो बिजोग छ, रित्तै जानु कसरी? कष्ट परेको बेला जे अड्को थापे पनि मान्नै पर्यो। स्वाँ गरेर धनीले आँसु पुस्दै भन्यो, भइगयो हजुर, पाप धर्म हजुरलाई बक्सियोस् त। साहुले छमाने पाथी कोल्टे पारेर धान भरिदिए। उनले भने जस्तै तमसुकमा धनीले सही ठेस्यो। सुत्केरी उतार्ने सामान लिएर घर फर्कँदा धनेको मनमा कति कुरा उब्जेर बिलाए। घरको सम्झनाले धने औताउँथ्यो। साहुका कुकर्मले कहिले छटपटिन्थ्यो। आजको घटनाले उसको घैटामा घाम लागे अनि उसले राम्रै गरी थाहा पायो कि पाप पनि दुःख र ईश्वरको डर पनि गरिबकै निम्ति बन्द रहेछन् भनेर। साहुलाई सम्पत्ति सोहोर्न पाए न पापको डर न लाज न घिन, अनि कहिले सम्झन्थ्यो। भइगयो, स्वास्नी बाँचे तिर्न गाह्रो छैन, मौकामा काम त सारिदिए। धनीकी स्वास्नी बाटुली गर्भवती भए तापनि काम गर्न पछि सर्दैनथे। कुट्नु पेत्नु पानी दाउरा त गर्नै पर्यो। फेरि आधा पेट काँचो कट मेरो गरिबीको आहत नै भयो। यसै कारण ऊ दुप्ली पातली छँदै थिए। फेरि लामो व्यथाको पीडाले साह्रै गली, खाना पनि निलिएन। बुढिया निदाएपछि पनि ऊ आरनमा जोतिएकै थिए। अगाडि ताने पछाडि चिसो, न ओट्ने न ओछ्याउने, रात दिन चिसो छिडीको बसाइ थियो। दुवैजनाको बीचमा एउटा बर्को, त्यही पनि आज धनीले लगिदिँदा ऊ रित्तै भई। ठण्डीले सताएकोले आगो तापेर बस्दा बस्दा बाटुलेलाई भाउन्न भयो। उठ्न खोज्दा ढोकातिर ऊ घोप्टिएर मुर्छा परे। अर्धचेतन अवस्थामा उसले सकेसम्म बुढियालाई जगाउन कोसिस गरी, तर बुढी जागिन। उसलाई मुर्छाबाट केही होस आएपछि प्यास लागे जस्तै भयो। पानी पानी भनेर कराउन खोजी। एकपटक भन्दा बढ्ता बोली परेन। सबै तागत लगाई एकपटक ऊ घस्रेर पानीतिर लम्की। सानो ढोका बाहिर बुचे गाग्रीमा पानी राखेको थियो, तर ऊ त्यहाँ नपुग्दै ढोकामा फेरि मुर्छा परेर लडी। धेरै बेरपछि बालक रोएकोले बुढिया उठेर हेर्दा आगो निभिसकेर अँध्यारो भएको रहेछ। अगुल्टा ठोसेर एकपटक बाटुलीलाई बोलाई, नबोलेकोले फेरि पनि 3-4 पटक बोलाई, तर सुनसान। ह्याँस्स भएर बुढियाले ओछ्यानमा छामी बालक मात्रै बाहिर गइछ भनेर हेर्न जाँदा ढोकामा लडेको निश्चेष्ट शरीरमाथि ठेस लाग्यो। बोलाई घचघचाई उठाउन खोजी तर सकिन। कहा लिएर बुढिया कराएकोले छिमेकीहरू दौडिएर आए। दुई जुबा शुक्र आइसकेकोले उज्यालो हुन लागेको थियो। बर्कामा हालेको धान गोल्यासो पारेर धने डाँडामा निस्कँदा घरमा हल्लाखल्ला सुन्यो अनि हतार हतार दौडदै घर पुग्दा भेटका माझमा बाटुलीको शरीर निश्चेष्ट लडिरहेको फेला पार्यो। उफ्रेर माझमा पुगेर बोलायो, बाटुली, तर जवाफ आएन। अनि घचघचायो, झक ल्यायो उस्तै। बाटुलीले असहाय गरिबको जिन्दगीबाट बिदा लिइसकेकी थिए। धने उसको छातीमा घोप्टो परेर रोयो, करायो। कसले सुनिदिने उसका मर्म? केवल उसको समवेदना प्रकट गर्न नवजात बालक च्यार च्यार गरिदिन्थ्यो। 15 दिनपछि खेताला बोलाउन आएका साहु बाजेले रित्तो घर देखेर धनेका छिमेकीसँग सोधे, धने कहाँ गयो खोइ? छिमेकीको एउटा केटो निस्केर उत्तर दियो, लाहुरतिर। अब उनको यहाँ को छ र? साहुले दारा किटेर नराम्रो आँखाले धनेको घरलाई हेरे। शिरशिर बतासले झाँप्रीको खबर हल्लाएर गिज्याउँदै भन्यो, जाऊ जाऊ भाग। 12 वर्ष पुग नपुग भयो धने गएको। आज पनि कराते डाँडाको झुप्रो धनेलाई पर्खिरहेको छ। यता कैयन गरिबी कहानी जन्माएर कति नेपाली लाहुर गए आए, कति छाप्रा साहुका नङ्ग्राभित्र पसेर सकिए, कोही फेरि अबाद भएर पनि। माकुराको जालाले बेरेका नेपालीका हजारौं छाप्राहरू अगाडि छँदैछन्। कसैले नजिकै गएर सोध्यो भने डाँडाका सुसेलीमा प्रतिध्वनित भएर एक स्वरमा उत्तर दिन्छन्, लाहुरतिर। कथा रहेको थियो लाहुरतिर, कथाकार कुलचन्द्र कोइराला। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।